नमस्कार साथीहरू, आज हामीहरू क्लास 10 कम्पल्सरी म्याथको एक्सर्साइज 5.1 मा रहेको सबै समस्याहरूलाई समाधान गर्छौँ, जुन पिरामिड अन्तर्गत मात्र हिसाबहरू रहेको छन्। एकजना भाइले एक्सर्साइज 5.1 को क्वेसन नम्बर 10 सोधेको थिए, त्यही भएर मैले यो भिडियोमा एक्सर्साइज 5.1 को सबै समाधान गरिदिरहेको छु। फर्स्ट अफ अल हाम्रो प्रश्न नम्बर 1 मा रहेको छ, दिएको वर्ग आधार भएको पिरामिडको चित्र अध्ययन गरी तलको प्रश्नको उत्तर दिनुहोस्। जस अन्तर्गत क नम्बरमा रहेको छ, जिओ र जिएमले पिरामिडमा के जनाउँछ। त्यसै गरी एक्स वाई बराबर एसिएम छ भने ओएम को लम्बाइ कति हुन्छ। त्यसै गरी यदि पिरामिडको ठाडो उचाइ बराबर एच, छड्के उचाइ बराबर एल र आधारको भुजा बराबर ए भए यिनीहरूको सम्बन्धलाई गणितीय रूपमा लेख्नुहोस्। त्यसै गरी दिएको पिरामिडमा जिजेड, जिवाई, जिएक्स र जिडब्लुलाई के भनिन्छ, के यिनीहरू एक आपसमा बराबर हुन्छन्? अब साथीहरू यसलाई कसरी लेख्न सकिन्छ भने यहाँ साथीहरू तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ। एकको क नम्बरमा जिओले ठाडो उचाइ र जिएमले छड्के उचाइ जनाउँछ। त्यसै गरी ख नम्बरमा हामीहरू लेख्न सक्छौँ, यदि एक्स वाई बराबर एसिएम छ भने ओएम बराबर ए बाई टू सिएम हुन्छ। त्यसै गरी ग नम्बरमा सम्बन्ध सोधेको थियो, त्यो हुन्छ हाम्रो L square equal to H square plus A by टूको whole square. त्यसै गरी पिरामिडमा जिजेड, जिवाई, जिएक्स र जिडब्लुलाई किनारा भनिन्छ र यिनीहरू एक आपसमा बराबर हुन्छ। त्यसै गरी दुईको क नम्बरमा आएको छ, आधार भुजा बराबर एमसिएम र छड्के उचाइ एनसिएम भएको वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल कति हुन्छ लेख्नुहोस्। त्यसै गरी ख नम्बरमा सोधेको छ, आधारको भुजा पिसिएम र छड्के उचाइ क्युसिएम भएको वर्ग आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल कति हुन्छ। त्यसै गरी ग नम्बरमा सोधेको छ, वर्ग आधार भएको पिरामिडको आधारको भुजाको लम्बाइ आरसिएम र ठाडो उचाइ एचसिएम छ भने उक्त पिरामिडको आयतन आर र एच को रूपमा लेख्नुहोस्। त्यसै गरी घ नम्बरमा छ, एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल जेड स्क्वायर सिएम र पुरा सतहको क्षेत्रफल वाई स्क्वायर सिएम छन्। सो पिरामिडको त्रिभुजाकार सतह, त्यो भनेको छड्के सतहको क्षेत्रफल सोधेको हो, पत्ता लगाउनुहोस्। अब साथीहरू एफले कसरी लेख्न सकिन्छ भने एफलाई हामी यसरी लेख्न सकिन्छौँ, जस्तो कि हामी TF equal to A square plus two AL पढेका छौँ। अब ए को ठाउँमा एम छ अनि एलको ठाउँमा एन छ भने M square plus two MN हुन्छ। त्यसै गरी ख नम्बरमा एलएफए सोधेको थियो, त्यो छड्के सतहको क्षेत्रफल हो, टु एल हुन्छ। अब ए को ठाउँमा पी छ र एलको ठाउँमा क्यू छ भने त्यसको सूत्र भइहाल्छ टु पी क्यू। त्यसै गरी ग नम्बरमा हाम्रो आयतन सोधेको थियो, आयतन हुन्छ 1/3 ए स्क्वायर एच। अब ए को ठाउँमा आर छ र एचको ठाउँमा एच नै छ, त्यसैले 1/3 आर स्क्वायर एच नै हुन्छ। त्यसै गरी घ नम्बरमा थियो हाम्रो A equal to Z square CM र TFA equal to Y square CM, जसमा एलएफए पत्ता लगाउनु छ। हामी पढेका छौँ, we know that TFA equal to A plus LFA। अब टिएफए वाई दिएको छ भने ए हाम्रो जेड दिएको छ। अब यो एलएफए हुन्छ, यहाँ जेड प्लसमा छ भने यता माइनसमा आउँछ र एलएफए हाम्रो भइहाल्छ वाई माइनस जेड। अत साथीहरू हामी लेख्न सक्छौँ त्रिभुजाकार सतहको क्षेत्रफल Y minus Z square CM हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 को क नम्बरमा रहेको छ, एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल 64 स्क्वायर सिएम र उचाइ 15 सिएम भए त्यसको आयतन पत्ता लगाउनुहोस्। त्यसै गरी ख नम्बरमा रहेको छ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल 285 स्क्वायर सिएम र त्रिभुजाकार सतहको क्षेत्रफल 192 स्क्वायर सिएम छन् भने उक्त पिरामिडको आधारको क्षेत्रफल पत्ता लगाउनुहोस्। त्यसै गरी ग नम्बरमा रहेको छ, तल वर्ग आधार भएको पिरामिडको चित्र दिएको छ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चित्रमा छड्के उचाइ र किनाराको लम्बाइ कति कति हुन्छ, त्यसै गरी ठाडो उचाइ र किनाराको लम्बाइ कति कति हुन्छ। यसलाई समाधान गर्नको लागि हामी यसरी लेख्न सक्छौँ, आधारको क्षेत्रफल ए इक्वल टु 64 स्क्वायर सिएम अनि उचाइ एच इक्वल टु 15 सिएम र अनि आयतन भी equal to what. We know that साथीहरू हामी आयतनको सूत्र पढेका छौँ 1/3 ए इन्टु एच। अब ए को ठाउँमा 64 इन्टु 15 हुन्छ अनि 1/3, यसलाई समाधान गरेर 320 क्युब सिएम हुन्छ, यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी ख नम्बरमा रहेको थियो पिरामिडको टिएफए इक्वल टु 285 स्क्वायर सिएम अनि पिरामिडको एलएफए इक्वल टु 192 स्क्वायर सिएम। यहाँ आधारको क्षेत्रफल बराबर what, we know that पिरामिडको TFA equal to A plus LFA हामी सूत्रमै पढेका छौँ र टिएफए दिएको छ 285, ए प्लस 192 हुन्छ, 192 यता प्लसमा छ भने यता माइनसमा आउँछ र ए को मान 93 सी स्क्वायर सिएम, यो एन्सर भइहाल्छ। त्यसै गरी ग नम्बरमा दुईवटा चित्र थियो, एउटा अ नम्बरमा जसमा पिओ बराबर त्यो एच थियो, एच बराबर 8 सिएम दिएको छ।
अनि ओएम ए बाई 2 दिएको छ 12 सिएम, जसमा ए is equal to 24 CM भइहाल्छ। अब छड्के उचाइ पत्ता लगाउनु पर्यो भने त्यसको हामी पाइथागोरस साथै लगाएर L square equal to H square plus A by 2 को होल स्क्वायर गर्छौँ, जसमा यहाँ यताबाट स्क्वायर हट्छ भने यता रुटमा आउँछ। अब यता रुटमा गएर 4 √13 एन्सर भइहाल्छ। त्यसै गरी किनारा सोधेको थियो भने E square equal to L square plus A by 2 को होल स्क्वायर हुन्छ, जुन हामी किनारा निकालेका छौँ यहाँ 4 √22। त्यसै गरी आ नम्बरमा एउटा अर्को चित्र थियो एसए, जुन हाम्रो एल थियो 13 सिएम, त्यसै गरी एनओ जुन ए रहेको छ 10 सिएम र ठाडो उचाइ एच बराबर वाट अनि किनारा ई बराबर वाट. हेर साथीहरू हामी लेख्न सक्छौँ L square equal to H square plus half A square. अब साथीहरू यसलाई समाधान गरेर एचको मान आउँछ 12 सिएम भने फेरि हामी लेख्न सक्छौँ किनारा, फेरि किनारा E square equal to L square plus half A square र त्यसलाई समाधान गरेर रुट अन्डर 194 आउँछ, यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ दिएको नाप अनुसार वर्गाधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। यहाँ तपाईँहरू स्पष्ट हेर्न सक्नुहुन्छ क ख ग घ अङ्ग र च यहाँ छ। अब लागौँ यसको समाधानतर्फ। यसलाई समाधान गर्नको लागि 4 को क को सोलुसनमा हामी लेख्न सक्छौँ छड्के उचाइ एल बराबर 10 सिएम अनि भुजाको लम्बाइ ए बराबर 12 सिएम अनि TF equal to what, V equal to what, we know that. अब यसमा साथीहरू ध्यान दिनुपर्ने कुरा छ, यहाँ एल दिएको छ र ए दिएको छ, एच दिएको छैन। अब टिएफए पत्ता लगाउनु छ भने एचको आवश्यकता पर्दैन, तर भी पत्ता लगाउनु छ भने एचको आवश्यकता पर्छ। त्यसैले हामी पहिला एचको मान पत्ता लगाउँछौँ। अब एचको मान पत्ता लगाउनलाई हामी यहाँ लेख्छौँ L square equal to H square plus half A square, जसलाई समाधान गरेर एचको मान 8 सिएम आइहाल्छ। अब साथीहरू हामी यहाँ लेख्न सक्छौँ पुरा सतहको क्षेत्रफल टिएफए बराबर यहाँ सूत्र लगाले ए स्क्वायर प्लस 2एल हुन्छ, जुन सबैले समाधान गरेर हाम्रो आउँछ 384 स्क्वायर सिएम। एकदम साथीहरू हामी लेख्न सक्छौँ आयतन V equal to A into H. अब ए को ठाउँमा 12 को स्क्वायर हुन्छ अनि उचाइ हामी 8 सिएम निकालेका थियौँ पहिला, यहाँ पाइथागोरस लगाएर त्यो 8 सिएम यहाँ हुन्छ, त्यो हम 1152/3 हुन्छ र त्यो आउँछ 384 क्युब सिएम, यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी ख नम्बरको समाधानमा पनि ठाडो उचाइ 12 सिएम अनि भुजाको लम्बाइ ए बराबर 10 सिएम। अब यहाँ एल दिएको छैन भने एल पत्ता लगाउँछौँ पहिला। अब एफरी तपाईँहरू बनाउनु होला, यहाँ एल पत्ता लगाएका छौँ हामी L square equal to H square plus half A square गरेर एलको मान आएको छ 13 सिएम। अब टिएफए को सूत्र तपाईँहरूलाई थाहै छ, टिएफए एफरी बनाउनु होला, टिएफए निकाल्नु होला। एगेन साथीहरू फेरि आयतन निकाल्नु होला, जुन हाम्रो 400 क्युब सिएम आउँछ। त्यसै गरी ग नम्बरमा पनि छ छड्के उचाइ एल इजिकल टु 13 सिएम अनि भुजाको लम्बाइ ए इजिकल टु 10 सिएम। अब टिएफए बराबर what, V equal to what, we know that तपाईँहरू लेख्नु होला। फेरि एलको मान पत्ता लगाउनु होला, जुन एलको मान आउँछ 22 सिएम। अब साथीहरू टिएफए पत्ता लगाउनु होला, टिएफए एफरी तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ, 360 स्क्वायर सिएम आउँछ। फेरि आयतन 1/3 ए स्क्वायर एच हुन्छ। अब 1/3 10 को स्क्वायर अनि इन्टु 12 हुन्छ, जसलाई समाधान गरेर 400 क्युब सिएम आउँछ। त्यसै गरी डी नम्बर घ नम्बर रहेको छ ठाडो उचाइ एच बराबर 8 सिएम अनि भुजाको लम्बाइ ए बराबर 12 सिएम। फेरि यसमा एल दिएको छैन भने एल पत्ता लगाउँछु पाइथागोरस लगाएर, जुन एलको मान आउँछ 10 सिएम। त्यसै गरी टिएफए पत्ता लगाउन सक्नुहुन्छ तपाईँहरू A square plus 2AL गरेर, त्यो आउँछ 384 स्क्वायर सिएम। अनि एगेन साथीहरू फेरि आयतन तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ 1/3 ए स्क्वायर एच गरेर, जुन हाम्रो फेरि 384 क्युब सिएम आउँछ। त्यसै गरी ई नम्बरमा रहेको छ ठाडो उचाइ 6 सिएम। चित्र तपाईँहरू हेर्नुहोला, यहाँ मात्र सोलुसन गरिदिइरहेको छु। त्यसै गरी भुजाको लम्बाइ ए बराबर 16 सिएम, टिएफए बराबर वाट अनि भी बराबर what, we know that तपाईँहरू लेख्नुहोला। यहाँ फेरि पाइथागोरस साथै लगाएर एलको मान तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ, जुन 10 सिएम आएको छ। फेरि TFA equal to A square plus 2AL गर्नुपर्छ यहाँ, जुन हाम्रो 576 स्क्वायर सिएम आउँछ। यहाँ मिस्टेक छ साथीहरू, स्क्वायर आउँछ। त्यसै गरी आयतन V equal to 1/3 A square H, जुन हाम्रो आयतन आएको छ 512 क्युब सिएम। फेरि एफ नम्बरमा साथीहरू हामी लेख्न सक्छौँ ठाडो उचाइ एच बराबर 15 सिएम अनि एल बराबर 17 सिएम। अब भुजाको लम्बाइ ए बराबर 16 सिएम छ भने टिएफए बराबर वाट अनि भी बराबर वाट। यसमा साथीहरू तिनवटै दिएको छ, यसमा पाइथागोरस लगाउनु पर्दैन। अब यहाँ साथीहरू हामी लेख्न सक्छौँ TFA equal to A square plus 2AL, जुन हाम्रो आउँछ 800 स्क्वायर सिएम। त्यसै गरी आयतन V equal to 1/3 A square H, अब यसलाई समाधान गरेर 1280 क्युब सिएम आउँछ। यसरी हामीहरू क्वेसन नम्बर 4लाई समाधान गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, सोफियासँग भएको एउटा भाँडोको आधार वर्गाकार पिरामिडको आधारमा छ। यसमा उनले आफूले पिउने पानी भर्नुपर्नेछ जसको उचाइ 15 सिएम र आधारको लम्बाइ 30 सिएम छ भने उक्त भाँडोमा कति लिटर पानी अटाउँछ। त्यसै गरी 6 नम्बरमा रहेको छ, पुरा सतहको क्षेत्रफल 800 सिएम स्क्वायर भएको एउटा वर्ग आधार भएको पिरामिडको आधारको भुजा 16 सिएम छ। उक्त पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। अब त्रिभुजाकार सतह भनेको छड्के सतह, त्यो भनेको एलएफए हो। अब यसलाई कसरी समाधान गर्न सक्छौँ भने यसतर्फ हामी लागौँ। यसलाई हामीहरू कसरी समाधान गर्न सक्छौँ भने यहाँ ठाडो उचाइ एच इक्वल टु 25 सिएम अनि भुजाको लम्बाइ ए इक्वल टु 30 सिएम। देयरफोर यहाँ भी बराबर what, we know that. पहिला हामी यसको आयतन पत्ता लगाउँछौँ। भाषा तपाईँहरू आफै मिलाउनु होला साथीहरू, यहाँ मैले सोल्युसन मात्र गरिदिइरहेको छु। यहाँ भी बराबर हुन्छ 1/3 ए स्क्वायर एच। अब यसलाई समाधान गरेर हाम्रो आउँछ 7500 क्युब सिएम। अब हामीहरूलाई थाहा छ भने 1000 सिएम क्युबमा 1 लिटर पानी हुन्छ। अब साथीहरू हामीसँग आएको छ यहाँ 7500 सिएम क्युब, जसमा हामीले 1000लाई भाग गरिदियौँ भने जुन हाम्रो एन्सर आउँछ त्यति पानी अट्छ। अब यसमा भाग गर्दाखेरि 7.5 आउँछ। त्यसैले हामी अत साथीहरू लेख्न सक्छौँ उक्त भाँडोमा 7.5 लिटर पानी अट्छ। अब 6 नम्बरलाई समाधान गर्नु पर्यो भने टिएफए बराबर 800 सिएम स्क्वायर दिएको छ र ए बराबर 16 सिएम दिएको छ। देयरफोर त्रिभुजाकार सतहको क्षेत्रफल इक्वल टु what, यहाँ लेख्न सक्छौँ we have TFA is equal to A square plus 2L। अब साथीहरू टिएफए दिएको छ 800 अनि ए स्क्वायर जुन 16को स्क्वायर हुन्छ अनि 2 इन्टु ए को ठाउँमा फेरि 16 इन्टु एल। अब साथीहरू यसमा साथीहरू तपाईँहरू एलको मान सजिलै निकाल्न सक्नुहुनेछ। एल इक्वल टु 17 आउँछ। पाइथागोरस साथी लगाएर हामी एचको मान पहिला पत्ता लगाउँछौँ। अब एचको मान आइसकेपछि हामी आयतन पत्ता लगाउन सक्छौँ। एल यहाँ लेख्न सक्छौँ L square equal to H square plus half A square, जसमा एचको मान आउँछ 15 सिएम। एगेन साथीहरू हामी लेख्न सक्छौँ आयतन 1/3 ए स्क्वायर एच, यो सूत्र हामी पढेका छौँ जुन हाम्रो आउँछ 1280 क्युब सिएम। अब त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो भने त्यो हुन्छ हाम्रो टिएफए माइनस ए गर्यो भने त्रिभुजाकार सतहको क्षेत्रफल आइहाल्छ। 800 माइनस 256, त्यो भनेको 544 सिएम स्क्वायर, यही हाम्रो एन्सर भइहाल्छ। यसलाई साथीहरू एलएफए इक्वल टु तपाईँहरू सूत्र प्रयोग गरेर पनि निकाल्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 7 रहेको छ, वर्ग आधार भएको पिरामिड आकारमा रहेको एउटा एक्वेरियमको पुरा सतहको क्षेत्रफल 400 स्क्वायर इन्च र छड्के उचाइ 15 इन्च छ भने उक्त एक्वेरियमको आयतन पत्ता लगाउनुहोस्। त्यसै गरी 8 नम्बरमा रहेको छ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, इजिप्टमा घुम्न गएको एउटा विदेशी पर्यटकको समूह टुरिस्ट गाइडको सहायताबाट पिरामिड भएको ठाउँमा पुग्यो। त्यसपछि वर्ग आधार भएको पिरामिड देखाउँदै टुरिस्ट गाइडले भन्यो कि यसको आधारको सतहको क्षेत्रफल 3600 मिटर स्क्वायर र यसको उचाइ 50 सिएम छ। यो सुनेपछि पर्यटकको समूहमा भएको एकजना गणित विषयका विज्ञले उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु भएछ भने त्यो कति थियो होला पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 7लाई समाधान गर्नको लागि हामी यहाँ लेख्न सक्छौँ टिएफए बराबर 400 स्क्वायर इन्च, त्यसै गरी एल इक्वल टु 15 इन्च अनि आयतन V equal to what, we know that. हामीले आयतनका सूत्र पढेका छौँ, कति हुन्छ साथीहरू 1/3 ए स्क्वायर एच। अब यसमा एच दिएको छैन तर टिएफए दिएको छ, तर यहाँ टिएफए दिएको छ। टिएफएबाट हामी पहिला साथीहरू यहाँ ए को मान पत्ता लगाउँछौँ। अब ए को मान पत्ता लागिसकेपछि पाइथागोरस लगाएर फेरि एच को मान पत्ता लगाउँछौँ, तब चाहिँ फेरि आयतन पत्ता लगाउँछौँ। अब टिएफए बराबर यहाँ हुन्छ ए स्क्वायर प्लस 2एल। यहाँ साथीहरू टिएफएको ठाउँमा हामी 400 राख्छौँ अनि A square plus 2 into A into 15, एलको मान 15 छ। पुरैलाई यतातर्फ तान्दाखेरि A square plus 13A minus 400 equal to 0 हुन्छ। अब साथीहरू एउटा कन्डिसन आयो फर्स्ट इन्टु लास्टको। अब यसलाई समाधान गर्दा गर्दै यहाँ ए माइनस 10 र ए प्लस 40 इक्वल टु 0 आउँछ, जुन यहाँ ए माइनस 10 इक्वल टु 0 लेखेर हामी यहाँ ए इक्वल टु 10 लेख्छौँ र अब यहाँ ए को मान -10 आउँछ, जुन not possible रहेको छ। अब लम्बाइ यहाँ रहेको छ, आधारको लम्बाइ जुन माइनस हुँदैन, त्यसैले यहाँ not possible लेख्छौँ हामी र ए को मान आएको छ 10 cm। अब साथीहरू ए को मान 10 cm आएको छ भने अब एल को मान 15 इन्च छ, या cm होइन साथीहरू इन्च छ। ए को मान 10 इन्च आएको छ भने एल को मान पनि 15 इन्च छ। त्यसैले फेरि एच को मान हामी पाइथागोरस लगाएर यहाँ पत्ता लगाउँछौँ, जुन हाम्रो आएको छ 14.142। अब साथीहरू यसको आयतन हामी पत्ता लगाउँछौँ, जुन हामी पढेका छौँ V equal to 1/3 A square H। अब 1/3 ए को ठाउँमा 10 स्क्वायर इन्टु 14.142, यो सबैलाई समाधान गरेर 47.14 इन्च क्युब आउँछ। त्यसै गरी 8 नम्बरलाई समाधान गर्नको लागि हामी यहाँ लेख्न सक्छौँ जस्ट आधारको सतहको क्षेत्रफल ए स्क्वायर इक्वल टु 3600 metre square दिएको छ र यसमा ए इक्वल टु हुन्छ 60 मिटर यहाँ रुट गर्दाखेरि र ठाडो उचाइ एच इक्वल टु 50 मिटर दिएको छ र टिएफए सोधेको छ। अब साथीहरू हामी पढेका छौँ टिएफए को सूत्र छ A square plus 2AL, जसमा एल छैन भने पाइथागोरस स्वाध्याय लगाएर पहिला एलको मान हामी पत्ता लगाउँछौँ। यहाँ साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ पाइथागोरस स्वाध्याय लगाएर यहाँ एलको मान पत्ता लगाइएको छ, जुन एलको मान आएको छ 58.30। अब साथीहरू हामी टिएफए पत्ता लगाउन सक्छौँ A square plus 2AL गरेर, जुन हाम्रो आएको छ 10,597.14, यो सिएम स्क्वायर एन्सर भइहाल्छ। 9 नम्बरको क्वेसन रहेको छ, विदेशी पर्यटकको समूह राख्नको लागि एउटा होटलले वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्नेछ, जसको आधारको हरेक भुजा 32 मिटर र उचाइ 50 मिटर छन्। यो टेन्ट बनाउन कति वर्ग मिटर कपडा आवश्यक पर्छ? त्यसै गरी ख नम्बरमा रहेको छ, 1 वर्ग मिटर कपडाको रु 500 का दरले उक्त टेन्ट बनाउन जम्मा कति खर्च लाग्ला? त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, सँगै देखाइएको चित्र आशारामको जग्गामा नेपाल दूरसञ्चार संस्थाले निर्माण गरेको टेलिफोन टावर हो। वर्ग आधार भएको उक्त टावरको छड्के उचाइ 50 फिट र ठाडो उचाइ 40 फिट छ। उक्त टावरले ओगटेको जग्गाको क्षेत्रफल, त्यो भनेको आधारको क्षेत्रफल सोधेको हो। त्यसै गरी यदि एक प्रति वर्ग स्क्वायर फिटको भाडा रु 50 भए 20 वर्षमा नेपाल दूरसञ्चार संस्थाले आशारामलाई भाडा बापत कति रकम बुझाउनु पर्ला पत्ता लगाउनुहोस्। 11 नम्बरको योभन्दा पहिलेको भिडियोमा समाधान गरिदिइरहेको छु, एकचोटि त्यो भिडियो हेर्नुहोला। यहाँ साथीहरू 9 को क नम्बरलाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ भुजाको लम्बाइ ए इक्वल टु 32 मिटर अनि ठाडो उचाइ एच इक्वल टु 50 मिटर। यहाँ TF equal to what. अब साथीहरू हामी यहाँ ए दिएको छ, एच दिएको छ, तर एल दिएको छैन भने एलको मान हामी पाइथागोरस स्वाध्याय लगाएर पत्ता लगाउँछौँ। अब L square equal to H square plus half A square हुन्छ। यो सबैले समाधान गरेर एलको मान आउँछ 52.49 मिटर। अब साथीहरू यहाँ क नम्बरमा सोधेको थियो कति कपडा चाहिन्छ भने यो एलएफएमा कपडा लगाउने हो, टिएफएमा होइन। एलएफए पत्ता लगाउनु छ। अब एलएफए को सूत्र हामी पढेका छौँ 2AL हुन्छ। अब 2 इन्टु 32 इन्टु एलको मान हाम्रो आएको छ 52.49। अब यो सबैले समाधान गरेर 3359.84 मिटर स्क्वायर आउँछ। त्यसै गरी ख नम्बरमा सोधेको थियो 1 वर्ग मिटरको कपडा रु 500 पर्छ भने जम्मा खर्च कति लाग्छ? अब 500मा हामी 3359.84लाई गुणन गऱ्यौँ भने जम्मा खर्च आउँछ, जुन 16,79,920 हाम्रो एन्सर आउँछ। यही हाम्रो एन्सर भइहाल्छ। त्यसै गरी क्वेसन नम्बर 10लाई समाधान गर्नको लागि हामी यहाँ लेख्छौँ ठाडो उचाइ, यहाँ मिस्टेक छ साथीहरू, यहाँ छड्के उचाइ हुन्छ। छड्के उचाइ एल इक्वल टु 50 फिट अनि एच इक्वल टु ठाडो उचाइ एच इक्वल टु 40 फिट। यहाँ पाइथागोरस साथी लगाएर हामी पहिला ए को मान पत्ता लगाउँछौँ, जुन साथीहरू यसै तपाईँहरू समाधान गरेर यहाँ ए को मान आउँछ 60। नाउ साथीहरू क्षेत्रफल हामी लेख्न सक्छौँ A equal to A square, जुन 60 को स्क्वायर हुन्छ त्यो 3600 स्क्वायर फिट हुन्छ। अब साथीहरू आधारको क्षेत्रफल आइसक्यो 3600 स्क्वायर फिट। अब 3600मा कति भाडा लाग्छ भने 50 गुणन 3600 गर्नुपर्छ र जति आउँछ त्यसमा 20 सालको निकाल्नलाई 20ले गुणन गरेर तपाईँहरू बनाउन सक्नुहुनेछ। आशा छ यो भिडियोबाट तपाईँहरूलाई धेरै हेल्प भएको होला। धन्यवाद।